हाम्रो बेनी नगरपालिकाको सभापति पदको निमित्त चुनाव भएको थियो, जस अन्तर्गत हाम्रो जम्मा प्रतिनिधि सङ्ख्या 161 हुनुहुन्थ्यो। 161मा 112 मत खसेको थियो। 112 मतमा एक मत बदर रहेको थियो र जसमध्ये 99 मत लिई राजबहादुर केसी सभापति पदमा नियुक्ति हुनुभएको छ, निर्वाचित हुनुभएको छ। उहाँलाई बधाई। र 12 मत लिएर उहाँलाई पछ्याउँदै 12 मत लिनुभएको छ अर्को प्रतिद्वन्द्वी सरोज कुमार बानियाज्यू। उहाँ यो निर्वाचनमा हार बेहोरे पनि हामी सँगै हुनुहुन्छ। हामीले उहाँलाई कसरी लैजाने, हामी कसरी जाने भन्ने सहकार्य उहाँसँग छँदैछ। तसर्थ उहाँलाई म के भन्न चाहन्छु भने यो हार तपाईँको हार होइन, तपाईँले हामीसँग बसेर धेरै गर्नुपर्नेछ यो समाज परिवर्तनको निमित्त। तसर्थ नवनिर्वाचित सभापति राजबहादुर केसीज्यूलाई हार्दिक बधाई दिँदै अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उपसभापति पदको निमित्त हाम्रो निर्विरोध एकल उम्मेदवारी रहेको थियो। यादव सुवेदीज्यू कृपया स्टेजमा आइदिनुहोला। सचिव पदको निमित्त निर्वाचित हुनुभएको छ काशीराम घिमिरे। सहसचिव पदमा एकल उम्मेदवारी आएको छ जमुना घरती छेत्री। कोषाध्यक्षमा नियुक्ति हुनुभएको छ गणेश शर्मा र सदस्यहरूमा गङ्गे दर्जी, कमला दर्जी, सुभाष थापा, परमबहादुर खड्का र मनकुमारी थापा। कृपया सम्पूर्ण नवनिर्वाचित साथीहरूलाई अगाडि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मा यो जिल्ला प्रतिनिधिमा पूर्णबहादुर खत्री कृपया स्टेजमा उपस्थित भइदिनु होला। पूर्णबहादुर खत्री। त्यसै गरी हिराबहादुर छेत्री पनि उपस्थित भइदिनु होला। हिराबहादुर छेत्री कता जानुभयो? कृपया उपस्थित भइदिनु होला। त्यसै गरी सीता कुमारी खत्री, सीता कुमारी खत्री, सीता कुमारी खत्री। र त्यसै गरी प्रदेश प्रतिनिधिमा रामु विश्वकर्मा, रामु विश्वकर्मा उहाँ पनि हुनुहुन्न? रहँदै वडा समितिको आफ्नो पद भन्नुहोला, पदको मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब आचरण भावना है, खराब भावना।
प्रथम नगर अधिवेशनका सभाध्यक्षज्यू, जिल्ला सभापतिज्यू, जिल्ला उपसभापतिज्यू, जिल्ला सहसचिवज्यू र सबै वडाका दसैँ वडाका सभापतिज्यूहरू र प्रतिनिधिज्यूहरू र पत्रकारज्यूहरू, आज यो चाहिँ हाम्रो एउटा प्रक्रिया हो है, प्रक्रियाबाट चाहिँ गएको भोटिङ सिस्टम थियो। यसमा चाहिँ अब हामी दुईटाको सहमतिमा चाहिँ भोटिङ सिस्टम भएकोले हाम्रो सदस्यहरूले हालेको मतमा मलाई विजय गराउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र म भोलिदेखि नै प्रतिबद्धता गर्न चाहन्छु कि हाम्रो दसैँ वडालाई समेटेर कसरी जाने र नगरपालिकाका कामकाजका लागि कसरी अघि बढ्ने भन्ने मैले प्रतिबद्धता जनाउँदै भोलिका दिनहरूदेखि चाहिँ म काममा लागि बढ्ने यही प्रतिबद्धता जनाउँदै आजको यस कार्यक्रमको यही समापन भएको घोषणा गर्दछु। जय गन्ती।